NEB परीक्षाको तयारी कस्तो चल्दैछ? इकोनोमिक्समा अलि तनाव छ कि? चिन्ता नगर्नुस्। आज हामी अर्थशास्त्रको युनिट 6 क्वान्टिटेटिभ टेक्निक्सलाई एकदमै सजिलो बनाउनेछौँ। यो सुन्दा जति गाह्रो लाग्छ त्यस्तो छैन है। बरु यो त 8 अङ्क सजिलैसँग आफ्नो खल्तीमा हाल्ने एउटा स्ट्र्याटेजी हो।
ल, यो नम्बरलाई राम्ररी हेर्नुहोस् त। 8 सानो नम्बर जस्तो लाग्न सक्छ, तर यही 8 अङ्कले तपाईँको फाइनल ग्रेडमा ठूलो डिफरेन्स ल्याउन सक्छ। त्यसैले एकछिन यता ध्यान दिउँ है।
ल, अब यो 8 अङ्क आउँछ चाहिँ कसरी त? हेर्नुहोस्, यो एकदमै सिम्पल छ। तपाईँलाई तीनवटा एक एक अङ्कको सर्ट थ्योरी क्वेसन सोधिन्छ अनि एउटा 5 अङ्कको न्युमेरिकल प्रब्लम, मतलब हिसाब गर्नुपर्ने प्रश्न। जम्मा भयो 8 अङ्क। हिसाब त सजिलो छ नि, हैन?
यो 8 अङ्क पक्का गर्नको लागि हाम्रो आजको रोडम्याप यस्तो हुनेछ। हामी 8 अङ्कको मिसन, 1 अङ्कको थ्योरी क्वेसन्स, 5 अङ्कको न्युमेरिकल, डेटाको टाइप्स र लास्टमा एक्जामको लागि केही इम्पोर्टेन्ट टिप्सबारे कुरा गर्नेछौँ।
ल, सुरु गरौँ है त हाम्रो 8 अङ्कको मिसन। धेरैलाई यो युनिट सुन्ने बित्तिकै गाह्रो लाग्छ, तर रियालिटीमा यो एकदमै प्रिडिक्टेबल छ। यहाँबाट सजिलै मार्क्स स्कोर गर्न सकिन्छ। So, mission accepted? हाम्रो मिसनको फर्स्ट स्टेप, सजिलो मार्क्स हात पार्ने। त्यो भनेको तीनवटा एक एक नम्बरको भेरी सर्ट एन्सर क्वेसन्सलाई टार्गेट गर्ने। जस्तै परीक्षामा सिधै यस्तो क्वेसन आउन सक्छ, तथ्याङ्कशास्त्र भनेको के हो? अब 1 अङ्कको लागि धेरै लामो कथा लेख्नु पर्दैन। Short, sweet and to the point. तथ्याङ्कशास्त्र भनेको एउटा यस्तो साइन्स हो जसले न्युमेरिकल डेटालाई कलेक्ट, अर्गनाइज, एनालाइज र इन्टरप्रेट गर्छ। किन? ताकि इम्पोर्टेन्ट डिसिजन्स लिन सकियोस्। बस, यति लेखे पुग्यो। फुल मार्क्स पक्का।
ल, अब पालो आयो मेन इभेन्टको, 5 नम्बरको न्युमेरिकल प्रब्लम। मलाई थाहा छ, धेरैजनालाई हिसाब भन्ने बित्तिकै अलि डर लाग्छ, तर आत्तिनु पर्दैन है।
अब सिलेबस हेर्ने हो भने 5 नम्बरको क्वेसन प्राय यही तीनवटा टपिकबाटै घुमिफिरी आउँछ: Standard deviation, variance and coefficient of variation अनि इन्डेक्स नम्बर्स। इन्डेक्स नम्बर्समा पनि खास गरी लास्पियर्स र पस्चिज मेथड एकदमै इम्पोर्टेन्ट छ। भनेपछि यताउता नअल्मलिकन फोकस यहीँ हुनु पर्यो।
जुनसुकै न्युमेरिकल सोधे पनि सल्भ गर्ने एउटा मास्टर प्लान छ। जम्मा चारवटा स्टेप। स्टेप 1, क्वेसन एकदमै ध्यान दिएर पढ्ने, के निकाल्नुपर्ने हो त्यो क्लियर हुने। स्टेप 2, करेक्ट फर्मुला लेख्ने। स्टेप 3, क्याल्कुलेसनको लागि एउटा सफा टेबल बनाउने। र फाइनल स्टेप, स्टेप 4, टेबलको भ्याल्युलाई फर्मुलामा हालेर फाइनल एन्सर निकाल्ने। यति गरेपछि हिसाब बिग्रिने चान्सै हुँदैन।
जस्तै स्ट्यान्डर्ड डेभिएसनको लागि यस्तो टेबल बनाउन सकिन्छ। हेर्नुहोस् त, यसरी काम गर्दा एकदमै अर्गनाइज देखिन्छ, होइन? क्याल्कुलेसनमा गल्ती हुने सम्भावना पनि कम हुन्छ अनि एक्जामिनरलाई चेक गर्न पनि सजिलो। फुल मार्क्स ल्याउन यसले धेरै हेल्प गर्छ।
ल, न्युमेरिकल कुरा त भयो। अब फेरि अर्को एउटा एकदमै इम्पोर्टेन्ट, बारम्बार सोधिने थ्योरी क्वेसनतिर लागौँ। त्यो हो प्राइमरी र सेकेन्डरी डेटा बीचको फरक।
यिनीहरू बीचको मेन डिफरेन्स के हो त? प्राइमरी डाटा भनेको रिसर्चरले आफै फर्स्ट ह्यान्ड कलेक्ट गरेको डाटा हो, जस्तै सर्वे या इन्टरभ्यू गरेर। अर्कोतिर सेकेन्डरी डाटा भनेको चाहिँ अरू कसैले पहिले नै कलेक्ट गरिसकेको डाटा हो, जसलाई हामीले प्रयोग मात्र गर्छौँ, जस्तै सिबिएसको रिपोर्टहरू भयो। परीक्षामा यसरी नै कम्प्यारिजन फर्मेटमा लेख्दा याद गर्नु पनि सजिलो, लेख्न पनि सजिलो।
ल, अब हामी लगभग अन्तिममा आइपुग्यौँ। यहाँ केही एक्जाम ह्याक्स छन्, परीक्षाको दिनको लागि एकदमै जरुरी।
यो गेम प्लानलाई एकदमै ध्यान दिनुहोस् है। पहिलो, टाइम म्यानेजमेन्ट। यो युनिटको लागि 10-12 मिनटभन्दा बढी टाइम नदिनुहोस्। दोस्रो, न्युमेरिकल सल्भ गर्दा फर्मुला सबभन्दा पहिले लेख्नुहोस्। कहिलेकाहीँ फर्मुलाको मात्र पनि मार्क्स हुन्छ। तेस्रो, 1 नम्बरको एन्सर एकदम सर्ट र डाइरेक्ट हुनुपर्छ। चौथो, टेबल बनाउँदा पेन्सिल र रुलर प्रयोग गर्नुहोस्, सफा देखिन्छ। अनि सबैभन्दा इम्पोर्टेन्ट, आफ्नो क्याल्कुलेसनलाई कम्तीमा एकपटक डबल चेक चाहिँ पक्कै गर्नुहोस्।
यो हेर्नुहोस् त, यो एनइबीको एक्चुअल क्वेसन पेपर हो। हेर्नुहोस् त, थियोरी क्वेसन्स कति सर्ट र टु the point छन्। तपाईँको एन्सर पनि ठ्याक्कै यस्तै हुनुपर्छ। लामो लेखेर समय बर्बाद गर्नु भएन।
अनि अन्त्यमा एउटा कुरा सधैँ याद राख्नुहोस्, अभ्यास नै आत्मविश्वासको साँचो हो। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ, कन्फिडेन्स त्यति नै बढ्दै जान्छ। ल, अब कुरा मात्र गरेर भएन, काम पनि गर्नु पर्यो। तपाईँ आज कुन न्युमेरिकलबाट प्र्याक्टिस सुरु गर्दै हुनुहुन्छ त? स्ट्यान्डर्ड डिभिएसन कि इन्डेक्स नम्बर? तल कमेन्ट गरेर थाल्ने गरिहाल्नुहोस्। परीक्षाको लागि धेरै धेरै शुभकामना।